हेलो फ्रेन्ड, आजको मेरो टपिक छ शिवलिंगमा दुध किन चढाइन्छ। असार महिनामा जब पहिलो पानी पर्छ त्यसमा आकाशमा जति प्रदूषण हुन्छ त्यो सारा प्रदूषण प्रथम पानीबाट तल धरतीमा आउँछ। उस पानीबाट बन्छ घाँस। त्यो घाँस प्रदूषित घाँस हो जो प्रदूषित पानीबाट बनेको हुन्छ। त्यो प्रदूषणको गुण घाँसमा पनि आयो। त्यो घाँस गाईले खायो। जब गाईले घाँस खायो त त्यही घाँसबाट बन्यो दुध र दुधमा पनि त्यो प्रदूषणको केही हिस्सा मिसिन पुग्यो। त्यसपछि बुढापाकाले सोचे कि पहिलो प्रदूषित पानीबाट बनेको घाँसबाट बनेको दुध बच्चाको नपिलाउ नोक्सान गर्न सक्छ, यसलाई फालिदेऊ। यसरी फाल्दाखेरिमा त पाप लाग्छ र के गर्ने, शङ्करजीमा चढाउँ। शङ्करजीमा धेरै दुध कहिले चढाइन्छ? साउन महिनामा। यसरी असार महिनामा परेको पानीबाट बनेको घाँसबाट बनेको दुध साउन महिनामा शिवजीलाई चढाइन्छ। यसरी शिवजीको मूर्तिमा दुध चढाउने प्रचलन सुरु भएको थियो र यसरी चढाइएको दुध गएर नदीमा मिसिन्छ र नदीका माछाहरूलाई पनि दुध मिल्छ भन्ने पुरानो भनाइरहेको छ। यो भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.